ल अब सुरु गरौँ है त। ओके, अब यहाँनिर म सेयर गर्छु होइन, त्यसपछि हामी ठ्याक्क गरिहाल्छौँ काम। रेकर्ड भइसक्यो। ल ओके, अब हामी हाम्रो आज चाहिँ लास्ट डेमो, थर्ड डेमो नै रहेछ होइन। सुरुको इन्ट्रोडक्सन क्लास भयो, हाम्रो तिनवटा डेमो हुन्छ भन्ने कुरा भएको थियो। सो भोलिदेखि सबैजना ठ्याक्क पेड ग्रुपमा जोइन भएर चाहिँ पढ्ने है त। भोलिसम्ममा जोइन हुनु पर्यो फेरि क्लास।
देखो राइट।
हजुर
मैं पढ़त नहीं डिस्टर्ब ना करो।
ल ल म्युट गर्नु है त, केही छैन कुरा भने चाहिँ। विवेकजी म्युट गरिदिनु त, नोइज आयो तपाईँकोबाट। विवेक चौधरी।
ल सर, हजुरको चाहिँ माइक अन गर्नु त, मैले अल म्युट गरेको थिएँ।
ए ल ल है त। अब फेरि अल म्युट नगरिदिनु, फेरि यहाँ केही क्वेसन सोध्नु पर्यो भने फेरि जाऊ होला। ल यहाँनिर यो हिजोको क्वेसन यहाँनिर चाहिँ अलिकति यो थोरै यहाँ प्लस लेख्नुपर्ने, मैले माइनस लेखेको छु है। यो जुन भोइलेसन अफ केल्भिन प्लाङ्क्स स्टेटमेन्टमा चाहिँ यहाँनिर प्लस हुनुपर्ने हो है, यो अलिकति झुकिएछ यहाँनिर, किनकि यो त हामीले एक्सटर्नल वर्क लगाउने हो। यहाँबाट यसरी Q1 amount of work नै यहाँनिर एक्सटर्नल वर्क लगाउनुपर्छ। सो यहाँनिर पोजिटिभ बनाऊँ त, अरू कुरा ठिक छ है। बल्ल अब यहाँनिर अरू कुरा सबै ठ्याक्क मिल्छ कुरा है, यति फरक हो। यहाँनिर अरू केही पनि चेन्जेस गर्नु पर्दैन। यो फिगर जुन छ फिगरमा यहाँनिर पोजिटिभ Q1 बनाऊँ त, यो मैले ठ्याक्क माथिकै स्टाइलमा गएर नेगेटिभ लेखेको छु, तर यहाँनिर हाम्रो के हुन्छ हिट पम्पमा यहाँनिर काम गर्दाखेरि चाहिँ नेगेटिभ लेख्नुपर्ने हुन्छ है।
Entropy change, entropy change in vertical.
हजुर हजुर, ल त्यति गरिसकेपछि अब हामी थर्ड डेमो क्लास हाम्रो के छ, हिजो हाम्रो इन्डिङ भएको भनेको यो भइहाल्यो 8 मार्क्सको क्वेसन। त्यसपछि हामी कार्नट थ्योरमतिर छौँ होइन। कार्नट थ्योरमको मैले ठ्याक्क दुईवटा स्टेटमेन्ट लेखाएको छु। पहिलो स्टेटमेन्ट के अरे भन्दाखेरि efficiency of any reversible engine is greater than efficiency of irreversible engine working between the same temperature भनेको एउटै सिस्टममा छन् दुईवटा, एउटा रिभर्सिबल र एउटा इरिभर्सिबल भन्ने दुईवटा इन्जिन छन् भने चाहिँ सधैँ हाम्रो के हुन्छ रिभर्सिबल इन्जिनको चाहिँ हाम्रो धेरै हुन्छ भन्ने कुरा हो। अब इरिभर्सिबल र रिभर्सिबल इन्जिन भनेको कस्तो इन्जिन अरे भन्दाखेरि जुन इन्जिन, अब रिभर्सिबल इन्जिन भनेको चाहिँ हाम्रो एउटा आइडियल केस हो जसमा चाहिँ के हुन्छ त भन्दाखेरि बोथ डिरेक्सन है, सोर्स टु सिङ्कमा काम गर्नु अथवा सिङ्क टु सोर्समा काम गर्दाखेरि त्यहाँनिर कुनै पनि किसिमको लस हुनु भएन इनर्जी है। मैले यहाँबाट एउटा इक्जाम्पल मानिलिएँ, म हिँड्दै हिँड्दै बाहिर गएँ र यहाँनिर जुन ठाउँमा टेकेर बाहिर गएको थिएँ यहाँ फर्किँदाखेरि पनि त्यही ठाउँमा टेकेर ठ्याक्कै त्यही ठाउँमा आएर उभिनु पर्यो है। त्यस्तो किसिमको प्रोसेस भयो भने त्यो रिभर्सिबल इन्जिनले काम गर्छ त्यसरी होइन। अब त्यस्तो पोसिबल छैन, सो त्यसलाई चाहिँ हामी इरिभर्सिबल भन्छौँ। सो हाम्रो नेचरमा देखिने सबै किसिमका हिट इन्जिनहरू भनेको के हो त इरिभर्सिबल प्रोसेसमै काम गर्छ। सो यहाँनिर अब त्यो आइडियल केस हो, सो रिभर्सिबलको चाहिँ धेरै हुन्छ, त्यसलाई आइडियल्ली लिएको भएर त्यसको धेरै हुन्छ सधैँ भन्ने कुरा छ पहिलो स्टेटमेन्टमा कार्नट थ्योरमको। सेकेन्ड स्टेटमेन्ट भनेको दुईवटा रिभर्सिबल इन्जिन एउटै सिस्टममा काम गरिरहेछन् भने त्यही दुईवटाको चाहिँ सधैँभरि इफिसियन्सी चाहिँ बराबर हुन्छ भनेर भनेको छ। अब त्यो दुईवटा स्टेटमेन्टलाई हामीले प्रुभ गर्नुपर्नेछ। अब यसको प्रुभ गर्नको लागि पनि हामी के गर्छौँ, मेथड अफ कन्ट्राडिक्सन युज गर्छौँ। सो अब यहाँनिर जाऊँ थर्ड क्लासमा। ल अब सुरुको प्रुफ गरौँ पहिला। To prove the first statement of Carnot theorem, first स्टेटमेन्टलाई prove गर्नको लागि हामी के गर्छौँ, we apply contradiction method है। अब कन्ट्राडिक्सन मेथडको हामी यहाँनिर के हो भन्ने कुरामा हामी यहाँनिर फ्यामिलियर भइसकेका छौँ। के गर्ने हो, एउटा बिगार्ने, अर्कोमा चेन्जेस हेर्ने, त्यसपछि के हुन्छ हेर्ने हो होइन त। कन्ट्राडिक्सन मेथड भनेको एउटा बिगार्ने अर्को पनि बिग्रिन्छ, त्यसपछि हामी ठिक छ ल यो बिग्रिएपछि बिगार्दाखेरि बिग्रियो भनेपछि यो नबिगार्ने हो भने ठिक छ भन्ने किसिमको कुरा गर्नुपर्ने भयो। अब यहाँनिर यो कन्ट्राडिक्सन मेथडको कुरा गर्दाखेरि यहाँनिर पनि के गर्नु पर्यो, यो केसको लागि त हामी के गर्दैछौँ, रिभर्सिबल इन्जिन र इरिभर्सिबल इन्जिनको कुरा गरिरहेछौँ। सो अब हामी यहाँनिर एउटा के बनाऊँ, फिगर बनाऊँ, जसमा चाहिँ माथि के हुन्छ, सोर्स हुन्छ। सोर्स हाम्रो T1 टेम्परेचरमा छ र यहाँ हाम्रो तल के हुन्छ, सिङ्क हुन्छ, जुन चाहिँ के छ, टेम्परेचर T2 मा छ भनेर मानौँ। यो सिङ्क भयो जसको टेम्परेचर T2 छ। र अब यहाँनिर के गर्नु पर्यो, एउटा भनेको इरिभर्सिबल इन्जिन लेखौँ, मैले यहाँनिर जस्ट I लेखेँ है। अर्को भनेको के गरौँ त भन्दाखेरि रिभर्सिबल इन्जिन लेखौँ, त्यसलाई चाहिँ मैले के भनेर मान्छु भन्दाखेरि आर भनेर मान्छु। सो यहाँनिर I means irreversible engine and R means reversible engine है। अब यो केसमा चाहिँ ठ्याक्क के गर्ने भन्दाखेरि यसरी यो दुईटा टेम्परेचरको बिचमा काम गर्ने भयो। यो पनि हाम्रो के हुन्छ, यसरी यो दुईटा टेम्परेचरहरूको बिचमै काम गर्छ। अब यसमा यो त हामीलाई थाहा भएको कुरा भयो। अब यहाँनिर के गरौँ भन्दाखेरि यो जुन इरिभर्सिबल इन्जिनले मानौ Q1 amount of heat चाहिँ हाम्रो के गरेको छ भन्दाखेरि यो T1 temperature भएको सोर्सबाट लिएको छ र यहाँनिर Q2 चाहिँ हाम्रो इजेक्ट गरेको छ हाम्रो केमा भन्दाखेरि सिङ्कमा। र त्यसै गरी यसले पनि same amount of heat energy लियो Q1, र रिभर्सिबल इन्जिनले चाहिँ के गर्यो त भन्दाखेरि यहाँनिर Q3 amount of heat energy पठायो। किन यस्तो भयो, यो माथि Q1 है, यो Q2 भएछ। Q1 amount of heat energy दुवैले लिएका छन्, तर यहाँनिर फरक फरक अमाउन्ट अफ हिट इनर्जी यहाँनिर पठाएको छन्। किन यस्तो भयो, किनकि हाम्रो के हुन्छ, रिभर्सिबल इन्जिन र इरिभर्सिबल इन्जिनको इफिसियन्सी, that means कार्यक्षमता के हुन्छ, फरक फरक हुन्छ। अब काम कसैले बढी गर्छ कसैले कम गर्छ भने त के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर अब इनर्जी पनि, अब त्यो हामीले पठाएको इनर्जी त दुईटा कुरामा मात्रै यहाँनिर लाग्छ, एउटा भनेको काम गर्न लाग्ने हो, अर्को भनेको हाम्रो फेरि सिङमा सराउन्डिङमा जाने हो। भनेपछि त यहाँनिर के हुने भयो त, यो फरक फरक हुनुपर्ने हुन्छ है दुईटाको लागि। अब यति गरिसकेपछि यसलाई म फिगर 1 भनेर राखिदिन्छु र यहाँनिर अलिकति यसलाई डिस्क्राइब गर्नुपर्ने हुन्छ। यहाँनिर यो कुरालाई चाहिँ यहाँनिर अब यो इरिभर्सिबल इन्जिनले यति Q1 amount of heat लियो, Q2 फाल्यो भन्ने, रिभर्सिबलले Q1 लियो, त्यसपछि Q3 फाल्यो भन्ने है। सुरुमा त्यस्तो भनौँ, त्यसपछि यहाँनिर मेथड अफ कन्ट्राडिक्सन युज गरेर हामी काम गर्छौँ। ल लेखौँ त, लेख्दै गरौँ थोरै, अब लेख्दै गर्दा हामी बुझिहालिन्छ। Consider T1 be the source, T1 be the source temperature and T2 be the sink temperature. The temperature of source, the temperature of source is always greater than the temperature of sink, always greater than the temperature of sink. Let I be the irreversible heat engine. Let I be the irreversible heat engine and R be the reversible heat engine. Right? R be the reversible heat engine working between the same temperature, working between the same temperature T1 and T2 हैन त। एउटै सिस्टममा काम गरेको छ दुइटै, हामीले यहीँ फिगरमै देख्न सकिन्छ। दुइटैको लागि सोर्स T1 छ एन्ड सिङ्क T2 छ। सो यिनीहरूले चाहिँ एउटै टेम्परेचरमा चाहिँ हाम्रो काम गरिरहेछन्, एउटै टेम्परेचर भएको सिस्टममा चाहिँ काम गरिरहेछ। त्यति लेखियो। अब यहाँनिर अब यो हाम्रो इरिभर्सिबलले Q1 लियो भनेर लेख्नु पर्यो हैन त। अब बल्ल यहाँनिर अलिकति लेख्यौँ यो सोर्स र सिङ्कको बारेमा। अब यहाँनिर here Q1 be the amount of heat, Q1 be the amount of heat absorbed by केले हो यहाँनिर? इरिभर्सिबल इन्जिनले होइन त। So observe by irreversible heat engine लेखौँ, irreversible heat engine and Q2 be the amount of heat rejected to sink, amount of heat rejected to sink, त्यही कुरा लेखियो हो। अब त्यसै गरी फेरि रिभर्सिबलले के गरेको छ? Q1 लिएर Q3 फ्याला छ भनेपछि त्यो पनि लेख्न पर्यो। Likewise Q1 be the amount of heat, Q1 be the amount of heat absorbed by reversible heat engine, reversible heat engine, and अब के यसले के गरेको छ? रिभर्सिबलले Q1 लिएर Q3 फैलाएको छ, एन्ड के गर्नु पर्यो? Q3 be the amount of Q3 be the amount of heat energy rejected to the sink, rejected to the sink। यति भयो हैन त, यहाँनिर लेखियो यति। सो अब यहाँनिर काम गरौँ। यो त हामीले यहाँनिर जेनरल त्यही माथिको फिगर जुन बनाएको थिएँ मैले त्यसलाई डिस्क्राइब गरेँ होइन। अब यहाँनिर here in both cases work is done by the engines अथवा बाई हाम्रो के भने भयो बाई the engines. अब यो दुइटै केसमा के गरेको छ? अब यहाँनिर इन्जिनले काम गरिरहेछ भनेर भनेको छ, work is done by the engines है, अन the engine होइन बाई the engine है। अन the engine भएको केसमा र बाई the engine भएको केसमा के हुन्छ हाम्रो थाहा छँदैछ होइन, नेगेटिभ पोजिटिभको कुरा आउँछ वर्क डन पनि। र अब यहाँनिर कन्ट्राडिक्सन मेथड अप्लाई गर्नु पर्यो। अब कन्ट्राडिक्सन मेथडले के भन्छ हेरौँ त, बाई
यिनीहरूको वर्क सेम नै हुन्छ,
हजुर
वर्क डन पनि सेम नै हुन्छ यिनीहरू दुइटै इन्जिनहरूको?
हुँदैन,
हुँदैन,
हुँदैन, वर्क डन कहाँ सेम हुन्छ त नि। इफिसियन्सी भनेको के हो? इफिसियन्सी भनेको कार्यक्षमता भनेपछि वर्क डन भन्ने पनि त हाम्रो त्यही त हो नि काम होइन त। वर्क डनै एउटै भयो भने त यहाँनिर दुइटैको काम पनि एउटै त हुनु पर्यो नि, एउटै सिस्टममा काम गरेका छन् भने। सो work done
same limit of temperature भएको भनेको नि मैले चाहिँ।
हो, वर्क डन चाहिँ चेन्ज हुन्छ, वर्क डन एउटाले बढी गर्छ एउटाले कम गर्छ, यसको मिनिङ नै त्यही हो। इफिसियन्सी जसको धेरै हुन्छ त्यसले चाहिँ के गर्ने हो त बढी काम गर्ने हो। त्यो पठाएको इनर्जी जुन छ, अब यहाँनिर रिभर्सिबल इन्जिनको चाहिँ इफिसियन्सी धेरै हुन्छ भनेको छ, त्यसको मतलब के हो भन्दाखेरि एउटै एमाउन्ट अफ हिट यहाँनिर Q1 पठाएको छौँ पठाउन चाहिँ, तर के हुन्छ त भन्दाखेरि रिभर्सिबल इन्जिनले त्यो Q1 जुन पठाएको एमाउन्ट अफ हिट इनर्जी छ त्यो चाहिँ धेरै वर्कमा लगाउँछ, that means efficiency धेरै भयो र हाम्रो के हुन्छ इरिभर्सिबल इन्जिनको चाहिँ कम हुन्छ भन्ने कुरा त्यही नै हामीलाई प्रुभ गरेर देखाउनु पर्नेछ है। अब त्यसलाई कन्ट्राडिक्सन गर्नुपर्नेछ हामीले यहाँनिर। अब मेथड अफ कन्ट्राडिक्सन युज गर्नु पर्यो। अब मेथड अफ कन्ट्राडिक्सनले के भन्छ, हामीले यहाँनिर स्टेटमेन्टमा के लेखेको छौँ भन्दाखेरि efficiency of reversible engine is greater than the हाम्रो के त इरिभर्सिबल इन्जिन भनेको छौँ। सो यहाँनिर ठ्याक्कै उल्टो गरिदिन्छौँ। अब by the method of contradiction हामीले के गर्नु पर्यो त, by the method of contradiction we consider efficiency of irreversible engine is greater than reversible engine। अब हामीले काम चाहिँ यो गर्ने है। अब हामीले यहाँनिर के भन्यौँ भन्दाखेरि इरिभर्सिबल इन्जिनले चाहिँ यहाँनिर धेरै काम गर्नु पर्यो, यहाँनिर इफिसियन्सी धेरै हुनु पर्यो। यो इटा लेख्नुको मतलब के हो त, हाम्रो इफिसियन्सीलाई इटा लेखिन्छ र यहाँनिर इटा आई भन्नुको मतलब के हो त, यहाँनिर इरिभर्सिबल इन्जिनको इफिसियन्सी हो र यहाँनिर इटा आर भनेको इरिभर्सिबल हाम्रो के रिभर्सिबल इन्जिनको इफिसियन्सी हो। अब यहाँनिर हामीले यति मान्यौँ, हुनुपर्ने के थियो, एक्चुअलीमा हुनुपर्ने थियो eta R is greater than eta I होइन, यो हुनुपर्ने हो। तर मेथड अफ कन्ट्राडिक्सनले के भन्छ त, उल्टो मानेर उल्टो रिजल्ट देखाइदिने, त्यो भएपछि यो ठिक हो भनेर भन्ने। अब त्यही भएर मैले यहाँनिर उल्टो माने है, उल्टो माने यहाँनिर I eta I greater than eta R भने। अब हामीलाई यहाँनिर इफिसियन्सीको फर्मुला के हो भन्दाखेरि work done divided by initial temperature अथवा टेम्परेचर हाम्रो के हो त इनर्जी अब्जर्भ हुनुभयो भनेपछि यहाँनिर Q1 be the amount of energy absorb by के हो त इन्जिन हो भनेपछि यहाँनिर WI divide by Q1 हुने भयो। अब यता पनि के हुन्छ त त्यसै गरी WR यो भनेको work done by reversible engine divide by यहाँनिर पनि Q1 amount of हिटै छ, सो Q1 हुने भयो। अब यसलाई फर्दर सल्भ गर्न सकिन्छ। अब वर्क डन यहाँनिर पहिलो इन्जिनले कति गरिरहेछ यहाँनिर देख्न सकिन्छ, माथि फिगरमै हामीले बनाएको छौँ। यहाँनिर Q1 बाट Q2 गइरहेछ भने यो दुइटाको डिफ्रेन्सले के दिन्छ भन्दाखेरि हाम्रो वर्क डन दिन्छ इरिभर्सिबलको लागि। सो Q1 minus Q2 भन्ने चाहिँ के हुने भयो त इरिभर्सिबल हिट इन्जिनको वर्क डन हुने भयो, रिभर्सिबलको लागि Q1 minus Q3 हुने भयो। अब त्यही लेख्नु पर्यो यहाँनिर। सो अब यहाँनिर यो त हाम्रो के भयो त यो क्यान्सल आउट हुने भयो, यसलाई यसलाई हटाउन मिल्छ। यो हाम्रो के हुन्छ यो केसमा चाहिँ हाम्रो यहाँ अझ इनइक्वालिटी छ भने यो क्यान्सल गरेर यहाँ चट्ट काटेर लेख्ने होइन है। इनइक्वालिटीको केसमा हामीले काटेर डाइरेक्ट लेख्न मिल्दैन। सो यहाँनिर आइदर के गर्नु पर्यो त multiplying both side by Q1 भनेर काम गर्नु पर्यो, अदरवाइज जस्ट इग्नोर गरेर यो र यो क्यान्सल आउट भन्ने किसिमले लेख्नु पर्यो। भनेपछि अब यहाँनिर यो र यो हट्यो है, बुझ्दाखेरि अब यहाँनिर यो र यो त क्यान्सल आउट हुने भयो। र अब मेरो यहाँनिर work done by irreversible engine कति अरे Q1 minus Q2 र यो चाहिँ ग्रेटर देन के अरे work done by the reversible engine भनेको कति Q1 minus Q3 हुने भयो। अब यसलाई सल्भ गरौँ कति हुन्छ, अब यो Q1 र यो Q1 पनि यहाँनिर हटाउन सक्यो। So minus Q2 is greater than minus Q3 भयो। अब यहाँनिर नेगेटिभले मल्टिप्लाई गर्दाखेरि के हुन्छ त भन्दाखेरि यो इनइक्वालिटीको साइन पनि यहाँनिर उल्टिन्छ। सो यहाँनिर के भयो त Q3 is greater than Q2 भयो है। अब यहाँबाट के आयो त therefore Q3 is greater than Q2। अब यो हामीले फाइन्ड आउट गर्यौँ है। यो हाम्रो फाइन्ड आउट गरिसकेपछि अब हामीले काम गर्नु पर्यो है। यसलाई यहाँनिर इक्वेसन नम्बर 1 भनेर लेखिदिइराखौँ। र अब यहाँनिर के भयो त यो इक्वेसन नम्बर 1बाट यस्तो आउनुको मतलब के हो त यसलाई चाहिँ यहाँनिर अब ठ्याक्क हाम्रो के भयो त Q3 चाहिँ धेरै भयो भन्ने कुरा देखियो हामीले यसरी कन्ट्राडिक्सन मेथड युज गर्दा। अब फेरि जाऊँ, अब हाम्रो काम के हुन्छ भन्दाखेरि अब अघिको केसमा हाम्रो केल्भिन प्ल्याङ्क्स एन्ड क्लाजियस स्टेटमेन्टको काम गर्दाखेरि हामीले के गर्थ्यौँ इक्विभ्यालेन्ट हिट इन्जिन बनाउँथ्यौँ। तर यहाँनिर इक्विभ्यालेन्ट हिट इन्जिन बनाउनु पर्दैन। यहाँनिर जस्ट के गर्ने हो भन्दाखेरि यहाँनिर सुरुमा हामी के गर्छौँ अब यसलाई फेरि यहाँनिर एउटा काम भनेको के गर्नु पर्यो यो हिट इन्जिन भइहाल्यो होइन। अब हामी यो रिभर्स गरिदिउँ त यसको इन्जिनलाई। अब रिभर्स गरिसकेपछि के हुन्छ त्यसपछि हामी फेरि काम के गर्छौँ भन्दाखेरि यहाँनिर रिभर्स गरिसकेपछि चाहिँ इक्विभ्यालेन्ट हिट इन्जिनको काम गर्छौँ। अब यो हामी यहाँनिर कन्ट्राडिक्सन गरेको कुरा भयो, यहाँ माथि एज it is लेखेको छौँ होइन। यो त हाम्रो नर्मल सिस्टमै हो होइन, नर्मल सिस्टमलाई यहाँनिर यसरी हुन्छ भनेर लेख्यौँ। अब यहाँनिर यति भइसकेपछि यहाँनिरबाट बल्ल कन्ट्राडिक्सन मेथड गराउँदाखेरि यहाँनिर Q3 is greater than Q2 देखिया छ। अब हामी काम के गरौँ भन्दाखेरि यहाँनिर जाउँ र फेरि यहाँनिर के गरौँ यो जुन इन्जिन छ त्यसलाई चाहिँ हामी रिभर्स गरिदिउँ। अब रिभर्स गर्नको लागि यहाँनिर फेरि एउटा फिगर बनाउनु पर्यो। अब फिगरमा यहाँनिर माथि सोर्स तल सिङ्क बनाइहालौँ। यो भयो सोर्स T1 टेम्परेचरमा, यो भयो सिङ्क T2 टेम्परेचरमा। अब यहाँनिर के हुनु पर्यो इरिभर्सिबल इन्जिन छ एउटा त, एउटा छ रिभर्सिबल हिट इन्जिन। अब यहाँनिर ठ्याक्क यसरी यसले यहाँनिर काम गर्ने भयो दुइटामा। अब यी रिभर्सिबल इन्जिनले नि काम गर्छ, तर अब यहाँनिर एउटा काम के गर्नुपर्ने अरे भन्दाखेरि रिभर्सिबल इन्जिनलाई चाहिँ रिभर्स गराइदिने है। सो यहाँनिर ठ्याक्कै यसरी उल्टो जाने भयो। अब यहाँनिर के हुन्छ Q3 यसको लागि यहाँनिर अनि यहाँनिर Q2 हुनु पर्यो है। हिट जुन हाम्रो एमाउन्ट अफ हिट छ त्यसलाई ठ्याक्कै केही पनि चेन्ज गर्नु भएन है। यसरी यहाँनिर Q1 है। सो यसरी यहाँनिर केही पनि चेन्ज नगरिकन लेखिदिने र यहाँनिर फेरि के हुन्छ यो इन्जिनलाई त यहाँनिर केही गर्ने होइन। सो यसलाई चाहिँ एज it is लेखौँ Q1 र यहाँनिर यतातिर Q2 आएको छ, यहाँनिर वर्क डन आएको छ केही, यो चाहिँ के हो त Q1 minus Q2 हो। ठिक। अब यति गरिसकेपछि यहाँनिर फेरि लेखौँ यो रिभर्स गरियो भनेर। अब रिभर्स गरियो भनेर लेखौँ त एकचोटि के यहाँनिर ल ठ्याक्क लेखौँ engines working between the same temperature T1 and T2 is considered Among them, the reversible engine R is reversed. उल्टो डिरेक्सनमा गराइएछ, रिभर्स गरियो, which means the work WR is done on the system. Which extracts on the engine लेख्नु पर्यो है। सिस्टम भन्दाखेरि फेरि हामी यहाँनिर T1 र T2 टेम्परेचरको बिचमा बुझ्न सकिन्छ। सो अन the engine भनौँ, on the engine which extract के गरेको छ हाम्रो रिभर्सिबल हिट इन्जिनले, यहीँनिर लेखेको छौँ। अब रिभर्सिबल इन्जिनले के गरिरहेछ, Q3 amount of heat चाहिँ हाम्रो सिङ्कबाट ल्याएर Q1 amount of heat चाहिँ फ्याँकेको छ। भनेपछि त्यही लेख्नु पर्यो, which extract Q3 amount of heat from sink, Q3 amount of heat from sink and rejects Q1 amount of heat from the source. Sorry, to the source, to the source. दुईटै ठाउँ फ्रम लेख्न त मिलेन। ल, टु the source भनेपछि अब यति गरियो। अब यो गरिसकेपछि अब यहाँनिर हेरौँ त, अब बल्ल हामी के गरौँ, इक्विभ्यालेन्ट हिट इन्जिनको काम गरौँ। यहाँनिर फिगर यसलाई डबल I मानिदिउँ, माथिको आई भनेको छौँ होइन। अब यो फिगर डबल आईको यहाँनिर इक्विभ्यालेन्ट हिट इन्जिन बनाऊँ। अब त्यसपछि यहाँनिर इक्विभ्यालेन्ट हिट इन्जिन बनाउँदा पनि यदि यहाँनिर भोइलेसन भएन, हाम्रो जुन जुन सेकेन्ड ल अफ थर्मोडाइनामिक्सले भनेको छ, हजुर
Excuse me sir. सर, त्यो Q1 amount of heat नै चाहिँ त्यो सोर्समा इजेक्ट हुन्छ भनेर कसरी थाहा पाउनु?
यो चाहिँ अब यो भनेको खासमा कन्सिडरेसन हो र यहाँनिर रिभर्सिबल हिट इन्जिनको भनेको यो विशेषता भनौँ, रिभर्सिबल हिट इन्जिनले गर्ने कामै त्यही हो है। रिभर्सिबल हिट इन्जिनले चाहिँ हाम्रो के हुन्छ, पहिला जुन स्टेटमा छ त्यही स्टेटमा रिभर्स हुन्छ विदाउट एनी डुइङ अथवा without any loss of heat energy. त्यही भएर हामीले पहिला यहाँनिर रिभर्सिबल इन्जिनले सोर्स टु सिङ्कमा काम गर्दाखेरि पनि Q1 र यहाँनिर Q2 amount of A sorry Q3 amount of heat गइरहेको थियो होइन, माथिबाट Q1 लिगेर सिङ्कमा फाल्ने भनेको Q3 amount of heat थियो। र यहाँनिर अब यो रिभर्सिबल हिट इन्जिन भएको कारणले गर्दाखेरि यसले चाहिँ फेरि के गर्छ, यसको अपोजिट डिरेक्सनमा पनि काम गर्न सक्छ। सो यो चाहिँ हाम्रो सिङ्क टु सोर्समा पनि काम गर्न सक्छ। त्यही भएर हामीले यहाँनिर के गरौँ, माथि जे छ त्यही कुरालाई हामी यहाँनिर फेरि के गर्यौँ, यो जस्ट इन्जिनलाई रिभर्स मात्रै गऱ्यौँ भनेर भनेको छौँ, अरू केही पनि होइन। माथि जे छ त्यही गरे हो काम, अरू केही पनि होइन। तर यहाँनिर इरिभर्सिबल हिट इन्जिनलाई चाहिँ अब उल्टाउनु मिल्दैन। यो यहाँनिर मैले यदि यहाँनिर डिरेक्सन चेन्ज गराएँ भने यसमा चाहिँ मैले फेरि एक्सटर्नल वर्क डन गर्नुपर्ने हुन्छ है। तर यसको केसमा चाहिँ त्यहाँनिर केही पनि गर्नु पर्दैन, यो जस्ट के हुन्छ, यो रिभर्सिबल हिट इन्जिनले चाहिँ यसरी नै काम गर्छ। सो यो हिट इन्जिनको हामीले के गरे हो त, जस्ट एप्लिकेसन लगाएको है। त्यही भएर यहाँनिर मैले डिरेक्सन यसरी यहाँनिर माथितिर बनाइदिएको छु नि, यो माथितिर बनाउनुको अर्थै के हो त भन्दाखेरि अब यो रिभर्स गरियो, यो हिट इन्जिनलाई चाहिँ रिभर्सिबल हो, सो रिभर्सिबललाई हामीले रिभर्स गर्न सकिन्छ। अब यहाँनिर यो एमाउन्ट अफ हिटमा केही पनि चेन्जेस आउन्न भन्ने यो त हाम्रो के हो त, रिभर्सिबल इन्जिनको हाम्रो स्पेसिफिकेसन हो। भनेपछि अब यो भइसकेपछि अब बल्ल हामी के गर्नु पर्यो, अब यहाँनिर यति गर्दाखेरि यो रिभर्स गरियो हिट इन्जिनलाई यहाँनिर। अब रिभर्स गर्दाखेरि पनि यहाँनिर यदि केही पनि चेन्ज आएन भने चाहिँ यो हुन्छ भन्नुपर्छ। अब यहाँनिर हामीले पहिले गलत मानिसकेका छौँ, सो यहाँनिर पनि गलत आउनुपर्ने हुन्छ है। जब मैले अब यहाँनिर इक्विभ्यालेन्ट हिट इन्जिन बनाउँछु त्यो गर्दाखेरि चाहिँ यहाँनिर सेकेन्ड ल अफ थर्मोडाइनामिक्सभित्र पढिरहेको छौँ, सो यहाँनिर सेकेन्ड ल अफ थर्मोडाइनामिक्सलाई भोइलेसन गर्नुपर्ने हुन्छ। त्यो गऱ्यो भने अब हामीले के गर्छौँ, हामीले गलत कुरा लियौँ, जुन efficiency of I is greater than efficiency of R भनेर मैले यहाँनिर कन्सिडर गरेको छु, हो त्यो कुरा चाहिँ गलत हो। सो यहाँनिर efficiency of R is greater than efficiency of I हुनुपर्छ भनेर भनिदिने, which is the statement of Carnot theorem, होइन त। अब यहाँनिर गर्दै जाउँ, गर्दै गएपछि अझै बुझिहालिन्छ। अब यहाँनिर के गर्ने अरे, अब यति गरिसकेपछि यहाँनिर यो हिट इन्जिनलाई रिभर्स गरियो। अब रिभर्स गरिसकेपछि यसको हामी के गरौँ त भन्दाखेरि यसलाई चाहिँ इक्विभ्यालेन्ट हिट इन्जिन बनाइदिउँ त। अब इक्विभ्यालेन्ट हिट इन्जिन बनाउँदाखेरि माथि सोर्स र तल सिङ्क त बनाउनु परिहाल्यो, बनाऊ माथि सोर्स T1 र तल सिङ्क T2।
माथिको कुरो बुझ्नुभयो होइन?
बुझ्यो सर।
यस सर, बुझ्यो।
ओके, अब यहाँनिर सोर्स र सिङ्क बनाउनु पर्यो। अब बिचमा इक्विभ्यालेन्ट हिट इन्जिन राख्नु पर्यो होइन त। यहाँनिर ल इक्विभ्यालेन्ट हिट इन्जिन। अब यहाँनिर ठ्याक्क यसरी यो यहाँ बिचमा काम गर्छ भनेपछि अब यहाँनिर हेर्नु पर्यो है। अब यहाँनिर हेरौँ त, अब यो केसमा हाम्रो के भइरहेछ हो, यो केसमा हेऱ्यौँ भने अब यहाँनिर यताबाट जाऊँ है त। किन यहाँनिर म यताबाट जान्छु, यहाँनिर दुइटैको अमाउन्ट यहाँनिर ठ्याक्कै सेम छ। सो सेम भएपछि यहाँनिर हिट जाँदैन। सो यहाँनिर के भन्न सकिन्छ, नो हिट ट्रान्सफर भनेको हिट इनर्जी यहाँनिर ट्रान्सफर हुँदैन, क्लियरली देख्न सकिन्छ, अपोजिट डिरेक्सनमा छन्। र यो केसमा फेरि के हुन्छ, यहाँनिर एउटा यहाँनिर Q2 र यहाँनिर Q3 भएको छ, अपोजिट डिरेक्सनमा छन्। अब हाम्रो माथि कन्ट्राडिक्सन मेथड युज गर्दाखेरि यहाँनिर Q3 is greater than Q1 देखिएको छ। That means यहाँनिर के हुनु पर्यो त, अब यो Q3 को डिरेक्सन कता छ, माथितिर छ, भनेपछि यहाँनिर माथि जानु पर्यो अनि यहाँनिर Q3 minus Q2 हुनु पर्यो होइन त। अब यहाँ हेरौँ त, यसले के गर्यो, अब यो Q3 minus Q2 हो र यहाँनिर सोर्समा त यहाँनिर टेम्परेचरै पठाइदिएन भनेपछि यो सबै के भयो त, यहाँनिर वर्कडनमा यहाँनिर युज भयो। यसको वर्कडन जुन छ यो Q3 minus Q2 सबै इनर्जी जुन सिङ्कबाट ल्याएको थियो त्यो सबै हाम्रो के भयो त भन्दाखेरि अब यहाँनिर हेर्दाखेरि त वर्कडन भयो। भनेपछि अब हाम्रो जुन केल्भिन प्लाङ्क्स स्टेटमेन्टले के भनेको छ भन्दाखेरि there is no sole transformation of heat energy to the mechanical work भनेर भनेको छ। भनेपछि त यो त के भयो त, clearly a violation of Kelvin Planck statement भयो, which is violation of के हो त भन्दाखेरि सेकेन्ड ल अफ थर्मोडाइनामिक्स हो। भनेपछि अब यसरी यहाँनिर यो हाम्रो इफिसियन्सी अफ मैले के लिएर काम गरेको थिएँ, efficiency of I is greater than efficiency of R लिएर काम गर्दाखेरि चाहिँ यसले चाहिँ के गर्यो त भन्दाखेरि यहाँनिर second law of thermodynamics that is Kelvin Planck's स्टेटमेन्टलाई यहाँनिर भोइलेसन गर्यो। भनेपछि त यो हामीले लिएको कुरा के रहेछ त, गलत रहेछ। यो गलत हो भने सही के भन्दाखेरि efficiency of R is greater than efficiency of I भनेर भन्नु पर्यो है। अब काम रह्यो यति। अब यो फिगरबाट हामीले देखिसक्यौँ इक्विभ्यालेन्ट हिट इन्जिन बनाउँदाखेरि। अब हाम्रो काम के भयो, यसलाई यहाँनिर कथा लेख्ने थोरै है। अब यहाँनिर मैले रिभर्स गरिसकेको केसमा यहाँनिर माथिकै हिट इन्जिनलाई यहाँनिर इक्विभ्यालेन्ट हिट इन्जिन बनायो। अब इक्विभ्यालेन्ट हिट इन्जिन बनाइसकेपछि यस्तो देखियो। अब यहाँनिर लेखौँ त, अब यो हाम्रो इक्विभ्यालेन्ट हिट इन्जिनको लागि लेखौँ। यहाँनिर फिगर थर्ड बनाइदिउँ अथवा यहाँनिर यसलाई इक्विभ्यालेन्ट हिट इन्जिन भनेर पनि लेख्न सकिन्छ, फिगर इक्विभ्यालेन्ट हिट इन्जिन भनेर। ल अब यति गरिसकेपछि यहाँनिर लेखौँ यो इक्विभ्यालेन्ट हिट इन्जिनको बारेमा ठ्याक्क। अब यो के के भयो भन्ने कुरा त लेख्नु पर्यो नि त। Now the equivalent heat engine, now the equivalent heat engine is constructed from figure double I है। माथि डबल I जुन रिभर्स गरिसकेको अवस्था छ त्यसपछि हामीले त्यसलाई चाहिँ हामीले के गरे हो त भन्दाखेरि इक्विभ्यालेन्ट हिट इन्जिनमा बनायो, त्यही भएर यहाँनिर त्यो लेख्नु पर्यो। अब त्यो लेखिसकेपछि in the equivalent heat engine, in the equivalent heat engine working between same temperatures T1 and T2।
त्यसलाई इक्विभ्यालेन्ट गर्दाखेरि त्यो अहिले चाहिँ के को रूपमा, हिट इन्जिनको रूपमा जस्तै काम गर्ने कि कस्तो?
के भन्नुभयो फेरि भन्नु त?
त्यो माथि इक्विभ्यालेन्ट गर्नुभएको छ नि इरिभर्सिबल र रिभर्सिबललाई, त्यस्तो गर्दा चाहिँ त्यो इक्विभ्यालेन्ट गर्दाखेरि चाहिँ अहिले चाहिँ कस्तो हिट इन्जिनको जस्तै काम गर्ने भयो कि कस्तो?
यस्तो है, माथि यो केसमा यहाँनिर यो इक्विभ्यालेन्ट हिट इन्जिन होइन है। यो केसमा हामीले के गरे हो भन्दाखेरि मैले यहाँनिर जस्ट के गरेँ, यो माथिको केसमा यहाँनिर माथि हेरौँ है, यो बुझ्नुभन्दा पहिला यहाँनिर माथि यो कुरा बुझिएको छ है। यो कुरामा के गरे, एउटा सिम्पल सिस्टम छ जुनमा हाम्रो के छ, सोर्स भनेको T1 छ, सिङ्क भनेको T2 छ र यहाँनिर एउटा रिभर्सिबल इन्जिन र एउटा इरिभर्सिबल इन्जिनले काम गरिरहेको छ है। यताको रिभर्सिबल इन्जिन भयो आर, यताको इरिभर्सिबल इन्जिन भयो। अब फेरि इरिभर्सिबल इन्जिनले उल्टो डिरेक्सनमा काम गर्न सक्दैन, तर यहाँनिर यो जुन रिभर्सिबल इन्जिन छ यसले चाहिँ फेरि उल्टो डिरेक्सनमा नि काम गर्न सक्छ।
भनेपछि मैले के गरिदिएँ, यसलाई जस्ट यहाँनिर उल्टो बनाइदिए हो। र यहाँनिर मैले खास कन्ट्राडिक्सन मेथड कहाँनिर युज गरेको छु भन्दाखेरि हो यहाँनिर युज गरेको छु है। हो यो भनेको कन्ट्राडिक्सन हो, यो नहुनुपर्ने हो खास हाम्रो स्टेटमेन्ट अनुसार। कार्नट थ्योरमको स्टेटमेन्टले के भनेको छ, इफिसियन्सी अफ रिभर्सिबल चाहिँ ग्रेटर हुनुपर्छ इरिभर्सिबल भन्दा भनेको थियो, तर मैले ठ्याक्क के गरेँ उल्टो लेख्दै भनेको यो भनेको कन्ट्राडिक्सन भयो। अब यो लेखिसकेपछि यो लेख्दाखेरि मैले यहाँनिर के पाएको छु, Q3 is greater than Q2 पाएको छु है। अहिले यसलाई यहीँ राखिराखौँ, अहिले यो सम्झिराखौँ। अब त्यसपछि मैले यहाँनिर के गर्छु, यदि यहाँनिर मैले यो रिभर्स गर्न पनि पाउँछु है, यो इरिभर्सिबल इन्जिन यहाँनिर इरिभर्सिबल इन्जिनै हो, त्यसलाई केही गरेको छैनौँ, सेम हो। हाम्रो यहाँनिर यो सिस्टम पनि सेम हो, किनकि सोर्स र सिङ्कको टेम्परेचर पनि सेम छ, एउटै सिस्टममा काम गरिरहेछन् दुइटैले। तर अब यो रिभर्सिबल इन्जिनले के भन्छ भन्दाखेरि यसले त दुइटै डिरेक्सनमा काम गर्न सक्छ। सो मैले यहाँनिर डिरेक्सन अपोजिट बनाइदिएँ। अब यो डिरेक्सन अपोजिट बनाइसकेपछि हो यो फिगरको चाहिँ मैले यहाँनिर इक्विभेलेन्ट हिट इन्जिन बनाउन खोजेँ। अब इक्विभेलेन्ट हिट इन्जिन बनाउँदाखेरि के गर्ने हो खास भन्दाखेरि यो दुईटा इन्जिन छन् नि, इरिभर्सिबल र रिभर्सिबललाई मर्ज गरे जस्तो है, यसलाई मर्ज गरे जस्तो हो। सो मर्ज गर्दाखेरि अब के हुन्छ भनेर हेर्ने हो है। यो हाम्रो एउटा कन्सेप्ट हो यहाँनिर इक्विभेलेन्ट हिट इन्जिनको। अब यो दुईटा हिट इन्जिनलाई हामी मर्ज गर्दा के हुन्छ हेर्ने हो। अब मर्ज गर्दाखेरि यहाँनिर मैले के देखेँ भन्दाखेरि माथि हेर्दाखेरि यदि यो दुईटा हिट इन्जिन एउटै हिट इन्जिन हो भनेर मैले काम गरेँ, जसलाई चाहिँ हामी इक्विभेलेन्ट हिट इन्जिन भनेर भनेका छौँ है। इक्विभेलेन्ट हिट इन्जिन भनेको यो I plus are हो भनेपछि अब यो दुइटैलाई हेर्दाखेरि त के भएको छ, सोर्सबाट Q1 amount of हिटै ल्याएको छ, त्यसपछि सोर्सतिर पनि Q1 amount of हिटै गएको छ, बराबर छ। भनेपछि यहाँनिर के हुने भयो त, यो दुइटा यहाँनिर जिरो हुने भयो, यहाँनिर नेट ट्रान्सफर हुने भयो, न त यो सिस्टम सोर्सबाट एब्जर्ब हुने भयो, न त सोर्समा हाम्रो इजेक्ट हुने भयो। भनेपछि यहाँनिर हिट ट्रान्सफर भएन। सो नो हिट ट्रान्सफर भनेर यहाँनिर लेखेँ है। त्यसपछि मैले काम के गरेँ भन्दाखेरि अब यहाँनिर गर्नु पर्यो, अब यो हामीले हेर्नु पर्यो। अब यो Q2 यहाँनिर इरिभर्सिबल इन्जिनले यता फ्याँकिरहेछ र Q3 यहाँनिर यता माथि गइरहेछ भनेपछि अब हिटको ट्रान्सफर कता भइरहेछ भनेर हेर्नु पर्यो नि त। अब हिट कता धेरै गइरहेछ त भन्दाखेरि त्यति ट्रान्सफर हुने हो भन्दाखेरि अब यहाँनिर मैले यहाँनिर कन्ट्राडिक्सन मेथड अप्लाई गर्दाखेरि Q3 is greater than Q2 निकालेको छु भनेपछि अब त्यही कन्ट्राडिक्सन मेथड युज गर्ने हो है। त्यो बिग्रेको कुरा युज गर्दाखेरि बिग्रेको रिजल्ट आउनु पर्यो, त्यसलाई नै हो कन्ट्राडिक्सन मेथड भन्ने भनेर भनेको छु मैले। भनेपछि अब त्यो Q3 जुन धेरै निकालेको थिएँ मैले कन्ट्राडिक्सन गरेर, कन्ट्राडिक्सनको युज गरेर, अब त्यो मैले यहाँनिर युज गरेँ। अब यसको यो Q3 धेरै हो भने त यसको डिरेक्सन अब कता हुनु पर्यो भन्दाखेरि सिङ्क टु सोर्स हुनु पर्यो। अब सिङ्क टु सोर्स हुँदाखेरि यहाँनिर के हुन्छ, अब Q3 minus Q2 हुनु पर्यो, एमाउन्ट यता गइरहेछ यो घटाइदिने भनेपछि यहाँनिर total heat transfer Q3 minus के हुनु पर्यो, Q2 हुनु पर्यो, जुन चाहिँ कताको डिरेक्सनमा अरे सिङ्क टु सोर्सको डिरेक्सनमा। भनेपछि यहाँनिर मैले Q3 minus Q2 लेखेँ। अब यो लेख्दाखेरि त अब यहाँबाट हिट इनर्जी लिएको छ एउटा certain amount of heat energy जुन चाहिँ हाम्रो Q3 minus Q2 छ, तर यहाँनिर सोर्समा यहाँनिर पुगेकै छैन। त्यसको मतलब के हो, सबै इनर्जी चाहिँ हाम्रो यहाँनिर वर्क डनमा काम गयो है, वर्क डन भयो सबै हिट इनर्जी पठाएको जति भनेपछि त यो त के हो त फेरि, अब यो त clearly violation of Kelvin Planck's statement हो। अब केल्भिन प्लाङ्क्सले के भनेको थियो, there is no sole transformation of heat energy to the mechanical work भनेर भनेको छ। अब त्यो त मन्त्र जसो याद हुनु पर्यो है यिनी दुईवटा स्टेटमेन्ट त। अब त्यो भनेछ, अब यहाँनिर फेरि के भएको छ, मेरो त ठ्याक्कै के आएको छ, यहाँनिर जति हिट इनर्जी लिएको थियो इन्जिनले सबै के गर्यो त भन्दाखेरि हिट इन्जिनले वर्क डनमा युज गर्यो, केही पनि पठाएन सोर्सतिर। भनेपछि यो के भयो त भन्दाखेरि यहाँनिर violation of Kelvin Planck's statement भयो। अब यो भनेको के हो त, अब यहाँनिर केल्भिन प्लाङ्क्स स्टेटमेन्ट भोइलेसन भन्नुको मतलब के हो, केल्भिन प्लाङ्क्स र क्लजियस स्टेटमेन्ट भनेको त एउटै हो भनेर भनेको छौँ, इक्विभ्यालेन्स हुन्छ भनेर भनेको छौँ। भनेपछि त यसले त के भयो त, सेकेन्ड ल अफ थर्मोडाइनामिक्सलाई भोइलेसन गरौँ। अब यसरी सेकेन्ड ल अफ थर्मोडाइनामिक्सलाई भोइलेसन गरेपछि अब यो जुन मैले एजुम्सन गरेको कुरा जुन efficiency of irreversible engine is greater than efficiency of reversible engine छ, यो चाहिँ गलत हो भनेर भन्ने। त्यसो भए यो गलत हो भने सही के भन्दाखेरि रिभर्सिबल इन्जिनको चाहिँ धेरै हुँदो रहेछ भनेर भन्ने हो। यति हो कुरा। अब त्यही लेख्न खोज्या। अब त्यही लेख्दाखेरि अब यहाँनिर अब मैले यहाँनिर पाइसकेको कुरा लेख्नु पर्यो है। अब यहाँनिर मैले कहाँ पुग्दै थिएँ म, in the equivalent heat engine working between the same temperature, same temperature T1 and T2 भनेको छ, त्यो भनेको सोर्स र सिङ्कको टेम्परेचर हामीले मेन्सन गरे। अब यहाँनिर के गरिन्छ, the net heat extracted is कति हो, Q3 minus Q2 and the net work done कति हुन्छ। अब त्यो मैले फिगरबाट क्लियरली भनिदिएको छु होइन? यहीँनिर पनि निकाल्न सकिन्छ। वर्क डन भनेको यहाँनिर इरिभर्सिबल माइनस रिभर्सिबल गऱ्यौँ भने यहाँनिर नेट वर्क डन आउँछ Q1 minus Q2, अनि यहाँनिर माइनस यसलाई चाहिँ Q1 minus Q3, यो माथि लेखाएको छु मैले है वर्क डनको कुरा। यो इरिभर्सिबल र रिभर्सिबलको लागि वर्क डन यहीँ माथि लेखाएको छु है, होइन? यो यही केसमा हेर्दा नि हुन्छ है, जुनसुकै केसमा पनि यहाँनिर त्यही नै भइहाल्छ भ्यालु। सो यति हो भने अब यहाँनिर ठ्याक्क कति आयो, यहाँनिर यो के भयो minus minus Q1 Q1 cancel out हुने भयो, Q3 minus Q2 नै हुने भयो, भनेको यो वर्क डन सिधै भयो। अब यहाँनिर त यो मैले यहाँनिर यो फिगर बनाएर यहाँनिर देखिसकेको छु त्यो कुरा होइन, यहाँनिर पनि त्यही आउँछ, अरू आउने कुरा भएन। अब त्यही कुरा हामीले निकाल्न खोजेको, यही Q3 minus Q2 यहाँ निकालेर खास माथि लगेर राखेको हो, तर त्यहाँ क्लियरली देखिन्छ, सो त्यहाँनिर यति दुःख गर्नु पर्दैन है। सो Q3 minus Q2 आयो। अब यहाँनिर फ्रम फिगर 3, अब त्यो स्टेटमेन्ट भोइलेसन गरौँ भनेर त लेख्नु पऱ्यो नि त। अब from 3 it is clearly seen that the amount of heat extracted, that is Q3 minus Q2 is totally converted into work done. किनकि यहाँनिर भर्खर मैले हेरेँ वर्क डन पनि कति आएको छ, Q3 minus Q2 नै आएको छ हो। अब यति भइसकेपछि यो के हो त, यसले के गर्यो, which is against the Kelvin Planck's statement, which is against the Kelvin Planck's statement. This implies that our assumption, हाम्रो के हो assumption, irreversible engine को धेरै हुन्छ भन्ने हो, हो कि हैन? Efficiency of irreversible engine is greater than reversible engine is wrong भनेर भन्नु पर्यो। So the efficiency of reversible engine is always greater than the efficiency of irreversible heat engine. That is efficiency of reversible के हुने रहेछ, धेरै हुने रहेछ इरिभर्सिबल भन्दा भन्ने कुरा यहाँबाट फाइन्ड आउट भयो। यही हो फर्स्ट स्टेटमेन्टले प्रुभ गर्नु भने। अब यी फर्स्ट स्टेटमेन्ट प्रुभ भयो, भएन त?
भयो।
ल यति गर्नु पर्यो है। अब यति गरिसकेपछि अब हामीले फेरि सेकेन्ड प्रुफ गर्नुपर्ने छ। अब है फर्स्ट प्रुफ गरेर मात्रै भएन, अब सेकेन्डको लागि यहाँनिर अब यति धेरै गरिँदैन है। अब सेकेन्डको लागि पनि गर्न त सकिन्छ, तर हामी के भन्ने हो, सिमिलर म्यानरमा जाँदाखेरि भनेर हामी लेख्छौँ। जसरी मैले हिजो इक्विभ्यालेन्सको गरेर दिएको थिएँ, त्यसै गरी यहाँनिर अब 4-5 लाइन लेखिन्छ। यति लेखिसकेपछि अब यो 10 मार्क्समा सोधे पनि पुग्छ, 8 मार्क्समा सोधे पनि पुग्छ त्यति लेखेपछि है। यो चाहिँ लङ क्वेसन हो, यो सोध्यो भने स्योर 8 कि 10 मार्क्समा सोध्छ र इम्पोर्टेन्ट क्वेसन पनि हो, one of the important question. यहाँनिर 10-12वटा क्वेसन छन् टोटल। यो थर्मोडाइनामिक्सबाट एकदमै सोध्ने भनेको त्यहीँबाट दुईवटा क्वेसन आइहाल्छन् है। त्यसमध्येको यो एउटा क्वेसन।
सर।
हजुर।
सर, के अरे सिङ्कमा त हिट रिजेक्ट गर्ने होइन नि, त्यहाँबाट हिट एब्जर्ब गर्न नि मिल्छ?
मिल्छ। हामीले के गरेका छौँ त भन्दाखेरि यहाँनिर हिट एब्जर्ब गर्दाखेरि के हुन्थ्यो त भन्दाखेरि यहाँनिर सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा दुईवटा पढेनौँ त, एउटा केल्भिन प्ल्याङ्क्स स्टेटमेन्ट भनेर पढ्यौँ, एउटा भनेको क्लजियस स्टेटमेन्ट भनेर पढ्यौँ। क्लजियस स्टेटमेन्टले के भने हो त, हाम्रो कोल्ड बडीबाट हाम्रो के त यो हट बडीमा हिट ट्रान्सफर गराउनु पर्यो, हिट इनर्जी ट्रान्सफर गराउनु पर्यो भने त्यहाँनिर एक्सटर्नल वर्क डन गर्नुपर्छ भने त हो नि, होइन त?
हो सर, हो।
ल अब यहाँनिर सेकेन्ड प्रुफ गर्नेतिर लागौँ। लेख्नुभयो यो सबै?
सर, यति राम्रो कहानी लेख्नुपर्छ।
लागौँ लागौँ।
राम कहानी लेख्नु पऱ्यो है। अब 10 मार्क्सको लागि राम कहानी यतातिर अझै जोडेर महाभारत पनि यसरी छुनुपर्छ। यहाँनिर अझै छुट्या छ अलिकति।
त्यही त सर, धेरै राम्रो कहानी लेखाउनुहुन्छ अनि।
यो लेख्ने होइन के, मैले भने नि यो कथा लेख्ने नै होइन। कथा हामीले के गर्ने हो, मैले यहाँनिर अब नोट त तपाईँहरूलाई लेखाउनु पऱ्यो, अब सबै हुँदैन। यहाँनिर ठ्याक्क के गर्ने हो भन्दाखेरि अब पढ्ने आइडिया के हो भन्दाखेरि यहाँ जाने सिधै है, यहाँ हेर्ने पढ्ने आइडिया मैले भनिदिन्छु है। पढ्ने कसरी हो भन्दाखेरि हो यो पढ्ने, अरू केही होइन। अब यो भनिदिएको कुरा यो एकचोटि फेरि रिभ्यू गर्न पनि पर्न सक्छ, त्यही भएर अब यहाँनिर यो हेर्ने सर, यो बुझिन्छ के भयो, सोर्स भयो, सिङ्क भयो, Q1 amount गयो, Q2 amount गयो, Q1 गयो, Q3 गयो, सम्झ्यो? एउटा रिभर्सिबल इन्जिन छ, एउटा इरिभर्सिबल इन्जिन छ भन्ने कुरा यति याद गर्नु पर्यो। यति गरिसकेपछि नेक्स्ट स्टेप हामी के गर्ने हो, सिधै यो कथा हो। यो कथा हामीले के गर्यो, यही लेखाइ, consider T1 be the source temperature, T2 be the sink temperature, the temperature of source is always greater than the sink, यो पनि थाहा भएको कुरा हो। अनि आई भनेको रिभर्सिबल इरिभर्सिबल हो, आर भनेको रिभर्सिबल हिट इन्जिन हो। यहाँनिर नयाँ कुरै लेखाएको छैन, त्यही कुरालाई एक्सप्लेन गरायो। अब यहाँनिर त्यसपछि के भने मैले, यिनी इन्जिनहरूले दुइटै इन्जिनले चाहिँ के गरेको छ, सेम टेम्परेचरमा काम गरेको छ, T1 T2, Q1 भनेको एमाउन्ट अफ हिट इनर्जी हाम्रो absorb from the source by the reversible heat engine and the Q2 be the amount of heat energy rejected to the sink by irreversible heat engine भनेर भन्ने हो यहाँसम्म। त्यसपछि लाइकवाइज अब यहाँनिर फेरि के गर्छ, यो रिभर्सिबल हिट इन्जिनले पनि त्यही काम गर्छ, Q1 लिन्छ Q3 फ्याँक्छ भनेर भन्ने हो। यो सकियो यो प्याराग्राफ। यहाँनिर कथा लेख्दा धेरै देखियो, सम्झ्यो, सक्यो, यो फिगर सम्झिने हो, केही नि गर्ने होइन यहाँनिर अरू है। एकचोटि सर यो पढ्ने कसरी लेखाएको छ भन्ने कुरो हो, त्यसपछि यो हेर्ने लेख्ने आफै है, लेख्न सकिन्छ, यतिको इङ्ग्लिस लेख्न सकिन्छ हो।
आफै आएर लेख्दा हुन्छ सर।
यति लेखिसकेपछि अब यहाँनिर हो यो चाहिँ सम्झिनु पऱ्यो है। अब यहाँनिर जाने सिधै त्यो फिगर सम्झेपछि यहाँनिर कन्ट्राडिक्सन मेथडमा जाने। अब यहाँबाट यो चाहिँ efficiency of I is greater than R हुन्छ भनेर यहाँनिर सम्झिनु पऱ्यो। यसले के दियो, इफ यो Q3 is greater than Q2 दियो। त्यसपछि फेरि यहाँनिर अरू यो कथा हेर्ने होइन, कथा हेर्ने होइन, यो हेर्ने हो, यो फिगर हेर्ने, फिगरमा च्याट्ट बनाइदिने, अनि फिगर भएको कुरा यहाँनिर एक्सप्लेन गरेँ, अरू केही पनि छैन। यो रिभर्स गराइदिएँ, सकियो यो पनि। त्यसपछि ठ्याक्क यो हिट इन्जिनलाई चाहिँ अब यो इक्विभ्यालेन्ट हिट इन्जिन बनाएको भन्नु पऱ्यो। इक्विभ्यालेन्ट बनाउन बित्तिकै यहाँनिर के भए भन्ने कुरो यहाँ क्लियरली देखिएको छ, भोइलेसन भयो भन्ने कुरो, त्यही भन्दैछ यो प्रुफै सकियो। यो कथा अब घटाएर लेख्न पनि पाइन्छ, मैले त अब 10 मार्क्सको क्वेसन हुने गरी लेखाइदिनु पऱ्यो नि त। भन्नु त
सेम टु सेम सार्यो भने 10मा 10 आउँछ दाइ।
हजुर,
यो सेम टु सेम सार्यो भने 10मा 10 आउँछ।
ए भन्न सकिँदैन है त्यो त, अब चेक गर्नेको हातमा पर्छ, 9 पनि दिन सक्छ नि।
ए सोसियल चाहियो क्या?
हो, चेक गर्नेको हातमा पर्छ। तर यहाँनिर यति लेखिसकेपछि खासै 9 दिने आँट चाहिँ कसैले गर्दैन होला। एक एक कुरा लेखाएको छ, केही त छैन यहाँ गल्ती। यति लेख्दा पनि 9 दियो भने त अब केही भन्न सकिँदैन। ल तपाईँ मान भन्ने अनि ट्याक्क बस्ने, तर थाहा हुँदैन 9 दियो कि 10 दियो भन्ने कुरो, त्यो चाहिँ फाइदा छ। 10 दियो भनेर सोच्न पाइयो नि त, अर्को क्वेसन बिग्रेछ भन्न पाइन्छ यो आयो भने चाहिँ। ल अब यहाँनिर थोरै यो त कम्प्लिट गर्नु पऱ्यो होइन। सेकेन्ड ल छ, सेकेन्ड लको लागि यहाँनिर थोरै लेखौँ त। टु प्रुभ, अब सेकेन्ड प्याराग्राफमा जाउँ। To prove second statement we consider two reversible engines working between same temperature मा काम गर्ने हो नि त। सो यहाँनिर त्यो पनि स्पेसिफाई गर्नु पर्यो, working between the same temperature T1 and T2, and we assume that the efficiency of one reversible engine is greater than the efficiency of another reversible engine.
त्यही जिस्ट लेख्दैछु है। माथि त्यति धेरै कथा लेखेको कुरालाई यहाँनिर त्यही छोटकरीमा यसो यसो गर्ने हो भन्ने कुरा लेखाएको थिएँ। यहाँनिर के भने to prove second statement we consider two reversible engine. यहाँनिर त रिभर्सिबल इन्जिनको बराबर हुनुपर्छ भनेको छ। Two reversible engine working between the same temperature and we assume that the efficiency of one reversible engine is greater than efficiency of another reversible engine भने यो के हो त? कन्ट्राडिक्सन युज गरियो। अब फेरि के गर्ने? अब यो गर्दा उल्टो रिजल्ट आउँछ भनेर लेख्नु पर्यो है। यहाँनिर देखाउनु परेन यो केसमा चाहिँ। अब यहाँनिर के गर्ने फेरि? हजुर,
सेकेन्ड ललाई यस्तो भाइलेट गर्छ भनिदिनु पर्यो कस्तो यसलाई चाहिँ?
पर्दैन। यहाँनिर केल्भिन प्ल्याङ्क्स स्टेटमेन्ट भनेको के हो त? सेकेन्ड ल, यहाँनिर यो सेकेन्ड केल्भिन प्ल्याङ्क्स स्टेटमेन्ट भनेर लेखाएको छ, त्यहाँनिर सेकेन्ड ल अफ थर्मोडाइनामिक्स लेख्दा पनि केही फरक पर्दैन। ल, अब यहाँनिर के थिएँ, कहाँ थिएँ म? हामी के गर्यौँ? We assume that the efficiency of one reversible engine is greater than the efficiency of another reversible engine and we proceed the same method as above है। ठ्याक्कै माथिको जस्तो मेथड गर्ने। त्यसपछि हामीले के गर्छौँ त? उल्टो रिजल्ट पायौँ नि उल्टो भन्दा, भनेपछि यहाँनिर finally we get wrong result as before. माथि जस्तै फेरि पनि हामीले के पायौँ त? रङ रिजल्ट पायौँ। फेरि म के गर्छु? सो यहाँनिर दुइटै केसको लागि यहाँनिर भयो त one is greater than another भन्ने। सो ठिक छ ल। So we can say that the efficiency of two reversible heat engines is always equal whatever the working substance, whatever be the working substance working between the same temperature. Statement सारे हो यहाँनिर, त्यो लेखेको। यहाँनिर यो कुराले यहाँनिर उ गर्छ है। यो मैले यहाँनिर एउटालाई गरियो अनि अर्कोलाई गरिएन भनेर यहाँ लेखेको छैन। One reversible engine is greater than efficiency of another reversible engine भनेर भनेको छु। सो यहाँनिर पहिला एउटालाई लिने अनि त्यसपछि फेरि अर्कोलाई त्यो अनदर रिभर्सिबल इन्जिनलाई ग्रेटर लिने हो। सो वान बाई वान लिने है। अब यहाँनिर मैले R1 र R2 भनेर लेखेँ भने अझ क्लियर हुन्छ होला होइन। त्यस्तो यहाँनिर अलिकति झुकिने केस आयो भने चाहिँ यहाँनिर दुईवटा रिभर्सिबल इन्जिन लिन्छु, R1 and R2 भनिदिने होइन। त्यसपछि यो केसमा चाहिँ एकचोटि R1 greater than R2 लिँदाखेरि नेगेटिभ रिजल्ट पाएँ, अनि एकचोटि चाहिँ R2 is greater than R1 लिँदाखेरि पनि नेगेटिभ रिजल्ट पाएँ। सो R1 र R2 को इफिसियन्सी चाहिँ बराबर हुन्छ भनेर भन्न पाइयो भनेर लेख्ने है। यहाँनिर यो केही कुरा अलिकति कन्फ्युज टाइपको भइयो भने यहाँनिर यो यसरी यो म्याथमेटिक्स अलिकति म्याथमेटिक्स त के भन्ने यहाँनिर होइन, जस यसरी लेख्न पनि पाइन्छ। Let us assume that two reversible engine R1 and R2 and then first consider the के त efficiency of R1 is greater than R2 and then consider efficiency of R2 is greater than R1 and we finally we get the के त नेगेटिभ रिजल्ट अथवा रङ रिजल्ट एज अबोभ भन्नु पर्यो। त्यसपछि लास्टमा त्यही लाइन चाहिँ सेम हुनु पर्यो है यहाँदेखि। सो we can से भनेर यहाँनिर यो चाहिँ ठ्याक्कै कपी पेस्ट हानिदिने। यहाँनिर सेकेन्ड स्टेटमेन्ट हो, अरू केही पनि छैन। सो we can say that पछि के छ, the efficiency of two reversible engines always equal whatever be the working substance working between the same temperature भन्ने कुरा त ठ्याक्कै स्टेटमेन्ट ल्याएर सारेको छ। केही छ त? यसरी यहाँनिर कन्क्लुड गरिदिएपछि ठ्याक्क 10 मार्क्स आउँछ है। ठिक छ?
हजुर, ठिक छ, ठिक छ।
ओके, ल यति गर्नु पर्यो। र अब यहाँनिर डेमो सक्यो भन्ने भयो के अरे, है। तपाईँहरू ठ्याक्क अब पेड ग्रुपमा जोइन होस्, त्यसपछि अलिक फास्ट पनि जान्छ क्लास सर र अनि हामी 20-22 दिन लाग्छ है, त्यतिमा हामी यहाँनिर सक्नुपर्छ। अब भोलि यहाँनिर इन्ट्रोपीको कुरा आउँछ, त्यसपछि इन्ट्रोपीबाट एउटा नुमेरिकल फिक्स जस्तै हो है, 99% एउटा नुमेरिकल इन्ट्रोपीबाट सोध्छ, त्यही भएर हामी त्यो पनि पढ्नुपर्ने छ। इन्ट्रोपी पछि नुमेरिकलको कुरा नि गरौँला, त्यसपछि हामी सर र अर्को च्याप्टरतिर मुभ गर्छौँ। इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू सबै सकिन्छ। यहाँ हामी अब यसमा भएको कुरा चाहिँ सबै अब क्लियर गर्दै जाने, पढ्दै जाने है, सुरुबाटै पढ्दै जाने। हामीले त्यति गाह्रो केही पनि पर्दैन, सुरुबाट पढ्यौँ भने, लास्टमा पढ्यो भने थुप्रिन्छ, एकैचोटि गाह्रो हुन्छ।
सर न्युमेरिकल सँगसँगै गर्ने हो?
ला नुमेरिकल त गर्नु परिहाल्यो नि, नुमेरिकल नगरिकन कहाँ 33 आउँछ त, थर्मोडाइनामिक्सबाट त दुईवटा त नुमेरिकल आइहाल्छ नि।
त्यही त भने होइन, कलेजमा गराउनु भएन क्या सँगसँगै, त्यही भएर गाह्रो भयो।
यो त कलेजमा के भयो अरे?
न्युमेरिकल गराउनु भएन अहिलेसम्म के, त्यही भएर गाह्रो।
ए यस्तो होला सिस्टम पछि लास्टमा गराउने भनेर होला नि। अब मैले नि कहिले लास्टमै गराइरहेको हुन्छु, अब यही सँगसँगै गराउँदा नि हुन्छ, लास्टमा एकैचोटि सर नुमेरिकल हेर्छु भनेर त्यसरी गराउने चलन छ सना चाहिँ। मैले नि यहाँभन्दा पहिला त एकैचोटि गराइरहेको थिएँ, अब तपाईँहरू के भन्नुहुन्छ सर र लास्टमा एकैचोटि?
होइन, सँगसँगै गरिदिनु क्या राम्रो हुन्छ सर, पढ्दै पनि जाँदैछु र फर्मुला थाहा हुन्छ अनि ठ्याक्कै युज गर्दा
सर, युनिट सकिने बित्तिकै गरिदिनु।
हुन्छ हुन्छ ल, नुमेरिकल पनि सँगै लैजाउँला, अब त्यसलाई समस्या भएन है। यहाँबाट अब इन्ट्रोपीबाट एउटा 10 मार्क्स।
इन्ड गरौँ है आजलाई, म्याथ क्लास बेला भयो।
आजलाई अब यति नै। ल
हेलो।
हुन्छ सर।
ल ल।
हस्।